हेलो साथीहरू, welcome back to my YouTube channel from Pokhara. I am Bipana Chhantyal. I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि एकदमै आरामै भन्न चाहन्छु। म र भाइ अनि छोरी भएर घुम्न जान लागेको हामी। मौसम अँध्यारो छ आज। आज बिहान पानी परेको थियो बिहानदेखि, अनि माथि बादल छ, गाउँ वरिपरि हरियाली, आनन्दको ठाउँ रहेछ त्यहाँ ढिकी डाँडा तलतिर। अनि 45 मिनट लाग्यो हामीलाई हिँडेर जानको लागि। सानो छोरी भाइ म भएर एकदमै आनन्द छ ठाउँ। मैले सोचेको भन्दा पनि धेरै राम्रो रहेछ। 2 वर्ष अगाडि मैले यो ठाउँमा आउन धेरै कोसिस गरेँ, संजोगवश अहिले टाइम मिलेको हुनाले म यो ढिकी डाँडामा आइपुगेँ। एकदमै राम्रो छ यहाँको भ्यूहरू, एकदमै हावा चिसो हावा चल्ने रहेछ, एकदमै राम्रो छ है साथी हो, राम्रो रहेछ। अनि त्यहाँ एकदमै चिसो हावा के एकदमै चिसो हुने रहेछ हावा पनि। अनि हिमाल नजिकै भएको कारणले हुँदा एकदमै चिसो हुने रहेछ। त्यहाँको भ्यूहरू पनि कति राम्रो, एकदमै राम्रो रहेछ साथीहरू। के गर्नु, आइयो, फर्स्ट टाइम आइयो, एकदमै टिकटक बनाउने अनि भिडियो गराउन मन लाग्यो मलाई, त्यही भएर सानो यो भिडियो छ, हजुरहरूले हेरिदिनु होला मेरो भिडियोलाई। त्यति राम्रो त भिडियो बनाउन आउँदैन मलाई, त्यही पनि भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाएको साथी हो। अँध्यारो छ, पानी पला पला जस्तो गरेको छ, त्यही पनि भिडियो बनाउन मन लागेर मैले भिडियो बनाएको साथी हो। कति राम्रो के ठाउँ त कति राम्रो हो, एकदमै राम्रो रहेछ ठाउँ, मलाई एकदमै मन पर्यो। अनि धेरै चिसो हावा, हावा पनि चिसो थियो, पानी पर्न लागेर नि होला सायद। त्यहाँदेखि कति पोखरादेखि लगभग 2 घन्टामा पुगिन्छ होला सायद हिँडेर। हामी चाहिँ बेसी चोकबाट 45 मिनटमा पुगेका हो। अनि क्यापेचिनो पनि फर्स्ट टाइम हो मैले खाएको। नानी म भाइ भएर भिडियो बनाउने है, कस्तो आनन्द रहेछ ठाउँ त, एकदमै आनन्द। क्लियर देखिन्छ, घामको बेला क्लियर देखिन्छ भन्दै हुनुहुन्थ्यो, तर अहिले बादल भएर क्लियर देखिन, त्यति राम्रो भिडियो पनि भएन। एकदमै ठिक छ, एकदमै रमाइलो भयो। 2 वर्ष अगाडि मलाई जान मन लागेको ठाउँ हो, म अहिले फाइनल्ली पुगिसकेँ त्यो ठाउँमा। मलाई एकदमै खुसी लागेको छ, म एकदमै खुसी भएर भिडियो बनाउँदैछु साथी हो। मौसम जस्तो भए तापनि मलाई भिडियो बनाउन, सानो भिडियो भए पनि बनाएँ मैले साथी हो। यो भिडियो हेरेर हजुरहरूले लाइक अनि कमेन्ट अनि मेरो युट्युबमा साथीहरू नभएकोले सब्सक्राइब गरिदिनु होला साथी हो। अनि कस्तो अँध्यारो आयो भिडियो पनि, तैपनि कस्तो 2 वर्ष अगाडि मैले आउन मन लागेको ठाउँमा जाँदाखेरि एकदमै खुसी लागेको थियो, त्यही भनी भिडियो बनाएँ साथी हो। एकदमै राम्रो छ ठाउँ पनि, बस्नको लागि व्यवस्था पनि छ, एकदमै राम्रो ठाउँ रहेछ। मेरो छोरी पनि कति खुसी भएको कि, कति खुसी हुनुभएको भयो छोरी पनि, रमाइलो भयो, एकदमै रमाइलो भयो। त्यहाँदेखि पोखराको बजार छर्लङ्ग देखिन्छ भन्दै थिए त्यहाँको मान्छेहरूले, तर छर्लङ्ग देख्ने थियो होला, तर मौसमले साथ दिएन। मौसम चाहिँ अलि बादल लागेको, पानी पर्ला जस्तो भएको छ, त्यही कारणले राम्रो छैन। वरिपरि हरियाली, सबै गाउँ आफ्नै गाउँठाउँ जस्तै देखेर मलाई कति खुसी लाग्यो। आनन्दको ठाउँ है, कति राम्रो, सबै स्विमिङ पुलदेखि लिएर सबै ठाउँ सबै उस भएको के सुविधा भएको हेर्नको लागि। अब कति राम्रो छ है त्यहाँ। आफू चाहिँ बागलुङ्गे चेली परियो साथी हो, लुङ्गी त लगाउनै पर्यो। मलाई लुङ्गी जहाँ गए पनि लुङ्गी लगाउनु मन लाग्छ। अरू साथीहरूले भन्नुहुन्छ कति लुङ्गी लगाउँछस् भनेर, तर मलाई फेरि लुङ्गी नै मनपर्छ, प्रायः जसो म लुङ्गी नै लगाउँछु। गाउँमा बजारमा बस्दा पनि म लुङ्गी नै लगाउँछु, तर यताउति हिँड्दा पनि लुङ्गी नै लगाउँछु। मेरो फेभरेट नै लुङ्गी हो। ए कति राम्रो देखिने के त्यहाँदेखि वरिपरि गाउँ देखिने हरियाली, त्यस्तै एकदमै आनन्दको ठाउँ, मनै लोभाउने ठाउँ रहेछ साथीहरू। एकचोटि भ्यू के गरे भिजिट गर्न जानुहोला यो पोखराको ढिकी डाँडामा।
कति राम्रो रहेछ, मैले सोचेको भन्दा पनि राम्रो थियो। मलाई आनन्द थियो, आनन्द भयो मलाई त्यहाँ। मौसम चाहिँ एकदमै खराब चलेको छ है आज त, एकदमै बादल लागेको, कालो बादल। जता हेऱ्यो उतै हरियाली, कति आनन्द है। अनि भान्जीले फेरि भाइलाई सताएर जहाँ बस्दा पनि सँगै बस्ने अरे, सँगै लगेर गर्नुपर्ने। सानो गाउँ पनि रहेछ त्यहाँ, कति राम्रो गाउँ है। त्यहाँ ढुङ्गा नपाउने रहेछ, सबै टिनको छाना रहेछ, कति राम्रो सानो गाउँ। मैले क्याप्चर गरेको छु सानो भिडियो यो गाउँको पनि, हेरिदिनु है साथीहरू, कस्तो लाग्छ हजुरहरूलाई। राम्रो त छैन यो भिडियो, राम्रो बनाउन त आउँदैन, तैपनि राम्रो मौसमले पनि साथ दिएको छैन, त्यही भएर मैले राम्रो भिडियो बनाउनै पाइनँ साथी हो। तैपनि खुसीले 2 वर्ष अगाडि आउनु पर्ला भनेको थियो, समयले साथ दिएको थिएन, त्यही भएर अहिले संजोगवश टाइम मिलेको कारणले म सानो भिडियो बनाउन पाएँ, खुसी पनि छु। मेरो युट्युबमा सब्सक्राइब नभएकोले सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु होला साथीहरू। अनि यो भिडियो हेरेर, सानो भिडियो हेरेर ल ल बाई बाई।